राजनीतिक दलको चाहिँ कुरा विरोध गरेन भने सायदसम्म मिल्छ होला, तर 100% त भन्न सकिँदैन, 99% चाहिँ होप छ। त्यही हो।
टाइम आइसक्यो होइन, कुनै तयारी छैन, सबै लथालिङ्ग छ, राज्य व्यवस्था लथालिङ्ग छ, कहीँ छैन, तपाईँको अदालत छैन, तपाईँको कारागार छैन, कैदी भाग्या छ त्यसको व्यवस्थापन छैन, कहीँ केही छैन होइन। राज्यले केही गर्न सकेको छैन। अहिलेको झन् यो चाहिँ नि यो एउटा चाहिँ थपना राज्य छ, उसले झन् केही माफो मार्न सकेको छैन। यहाँ चाहिँ नि यस्तो परिस्थिति छ कि अराजक परिस्थिति छ अहिले चाहिँ। यहाँ चाहिँ नि भोलि जे पनि हुन सक्ने अवस्था छ यहाँ।
एकदम ढुक्क छु म। हुन्छ।
हुनुपर्ने चाहिँ हो, अब नहुनेमा चाहिँ अब बाँकी राजनीतिक दलको कुराकानी हो, हुनुपर्ने चाहिँ हो र गर्नुपर्ने हो। त्यो चाहिँ अब नेतामा भर पर्छ।
तोकिएको समयमा निर्वाचन पनि हुँदैन र भएर पनि उपलब्धि केही छैन। किन भन्नुहुन्छ भने अब अहिले यहाँ समस्या भनेको के हो भने निर्वाचन समस्या होइन कि यहाँ भनेको सिस्टमको समस्या हो, सुशासनको समस्या हो। यदि तपाईँको फागुनमा निर्वाचनै भयो भने यहाँ 20वटा पार्टीले चुनाव जित्छन्, 50 सिटभन्दा कसैको पनि घट्दैन। 10वटा, हिजो 3टा पार्टी 2टा पार्टी मिलेर सरकार बनाउनु पर्थ्यो भने अहिले 10वटा पार्टी मिलेर सरकार बनाउँदा यो सरकार कस्तो बन्ला? अब एउटा भ्रष्टाचारको जड मात्रै यो निर्वाचन हो। यो निर्वाचन चाहिँ गर्नु पनि हुँदैन र हुँदा पनि हुँदैन।